प्रसारण भइरहेको छ। त्यहाँ चाहिँ हामी 9:30 बजेको समयमा हामी सुन्न सक्छौँ। सँगै रेडियो सुन्ने हाम्रो बुढो पाकाहरूलाई हामी सल्लाह दिन पनि सक्छौँ। सँगै हरेक बुधबार मिसन भेला भइरहेको छ। पास्टर सिबेलीसँगै नेपालभरिका ग्लोबल चर्चका पास्टरज्यूहरूसँग जुम एप्सबाट चाहिँ हाम्रो सङ्गतिहरू भइरहेको छ। त्यहाँ पनि हामी ग्रुपमा लिङ्कहरू पठाइरहेका हुन्छौँ। तपाईँसँग जुम एप्स छ भने तपाईँहरूले त्यहाँबाट सुन्न सक्नुहुनेछ, सहभागिता हुन सक्नुहुनेछ। सँगै हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। तपाईँहरू यो बिहिबार चाहिँ हाम्रो हुने छैन, कारण हामी यो बिहिबार चाहिँ हामी काठमाडौँमा हुनेछौँ अनि यो बिहिबार हुने छैन। सँगै हरेक शुक्रबार सुसमाचार प्रचारहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ अनि शनिबार हाम्रो सङ्गति सही समयमा भइ नै रहेको छ। ओके, नयाँ सूचना भनेको चाहिँ हामी यो सोमबार चाहिँ हामी काठमाडौँ जाँदैछौँ, कारण त्यहाँ चाहिँ एउटा सानो सम्मेलन हुनेछ। यो सोमबार चाहिँ हामी बिहान
जानेछौँ। बाइकमा जाने कुरा चाहिँ भइरहेछ तर फिक्स भएको छैन। तपाईँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। यहाँ पूर्वबाट हामी 7 जना जाने कुरा छ। अब प्रार्थना गरौँ को कति जानुहुन्छ होइन। अनि बाइकमा जाने कुरा छ, लामो यात्रा छ। तपाईँहरूले अहिलेदेखि नै प्रार्थना गरिदिनु होला। त्यहाँ चाहिँ केही कार्यक्रमहरू हुनेछ अनि त्यो कार्यक्रममा सहभागिता जनाउनको निम्ति एक हप्ताको निम्ति हामी सोमबार काठमाडौँ जाँदैछौँ। तपाईँहरूले प्रार्थना गरिदिनु होला। ओके, नयाँ सूचनाहरू केही छ भने पास्टर कमलले तपाईँहरूलाई भन्नुहुनेछ। आउनुहोस्, हामी भेटीको प्रार्थना गरेर हामी परिचयात्मक वचन अनि मुख्य वचनको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ, तपाईँको हामी महिमा गर्दछौँ। साँच्चै नै यो समयको निम्ति धन्यवाद, सबै कुराहरूको निम्ति प्रभु भेटीको निम्ति हामी प्रार्थना गर्दछौँ। दिने हातहरूमा तपाईँले प्रशस्तसँगले आशिष गर्नुभएको होस् प्रभु। उहाँहरूको आय स्रोतहरूमा तपाईँले प्रभु साँच्चै नै अनुग्रह गर्नुभएको होस् प्रभु। यो भेटीद्वारा तपाईँको महिमा हुन सकेको होस्। भेटी राख्ने तपाईँका छोराहरूलाई तपाईँले सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद सबै कुराहरूको निम्ति प्रभु। अब हामी परिचयात्मक वचन, मुख्य वचन हामी सुन्नेछौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो प्रभु हृदयको त्यो तृष्णाहरूलाई मेटाइदिनु भएको होस् तपाईँको वचनद्वारा प्रभु। हामी तपाईँको वचन सुन्नको निम्ति हामी तृषित छौँ प्रभु। हामीसँग तपाईँ बोल्नुहुन्छ साँच्चै नै प्रभु धन्यवाद। हाम्रो जीवनमा कुन कुराको आवश्यक छ तपाईँ परमेश्वर जान्नुहुन्छ अनि सबै कुराहरू प्रभु वचनद्वारा तपाईँ परमेश्वरले खोल्नु भएको होस् प्रभु। धन्यवाद। वचन बोल्नुहुने छोराहरूलाई तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद। सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन। हुन्छ, हामी परिचयात्मक वचनको निम्ति हामी एल्डर कविराजज्यूलाई स्वागत गर्नेछौँ ताली बजाएर।
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, हामी छोटो वचन हामी हेर्नेछौँ र विशेष भजन सङ्ग्रहको पुस्तक 25 अध्यायलाई हामी पल्टाउनेछौँ। भजन सङ्ग्रह 25 को 1 पद है। विशेष यहाँ चाहिँ मनको विषयमा छ अनि हामी मनको विषयमा नै हेर्नेछौँ र हामीले बाइबल क्लासबाट पनि हामीले बाइबल कक्षाबाट पनि पास्टर कमलबाट हामीले यो विषय पनि हामीले सिकिराखेका छौँ र यसलाई अलिकति फेरि म यसलाई थोरै ताजा बनाउन चाहन्छु। त्यही भएर हामी यसलाई ध्यान दिएर हामी सुन्नेछौँ। हे परमप्रभु, म आफ्नो मन तपाईँतिर नै उठाउँछु। हे मेरो परमेश्वर, म तपाईँमाथि भरोसा राख्छु। म लाजमा नपरौँ, मेरा शत्रुहरू म माथि विजय हुन नपाउन्। अनि विशेष यहाँनिर भजन सङ्ग्रहको पुस्तक 25 को 1 पदमा चाहिँ यहाँ दाउदको विषयमा छ होइन। दाउदको विषयमा हामीले उसको एउटा उसको भित्री जीवन अथवा जीवनशैली अनि उसले जति पनि चल्ने जुन एउटा आत्मिक पाटो र अनि एउटा शारीरिक पाटो दुवै छ। अनि त्यो कुराहरूलाई निहाल्दाखेरि एउटा दाउद पनि होइन एउटा कमजोर व्यक्ति हो, ऊ पनि एउटा पापी व्यक्ति हो। अनि दाउदले चाहिँ यो बुझ्दैछन् कि साँच्चै नै मेरो मन चाहिँ मैले शरीरतिर होइन अनि संसारतिर पनि होइन, तर मेरो मन चाहिँ म परमेश्वरतिर लगाउँदछु अनि माथिको कुराहरूमा मेरो मन लगाउँदछु, म तपाईँतिर नै मेरो मन लगाउँदछु भनेर दाउदले यहाँनिर भन्दछन्। अनि दाउदले यो भन्दछन् कि हे मेरो परमेश्वर, म मेरो मन चाहिँ तपाईँतिर नै उठाउँदछु। अनि ठ्याक्कै हेर्दाखेरि अयुबको पुस्तकमा पनि हामी अयुबको पुस्तक 2 अध्यायको 6 पदमा अनि साँच्चै अयुबको जीवन र अयुबको एउटा उसको घटनालाई हेर्दाखेरि अयुब एकदमै कमजोर होइन, दुखी अनि एकदमै अप्ठ्यारो परिस्थिति होइन, रोग होइन, समस्या, गरिबी होइन, अभाव, घटी कमी, त्यस्तो व्यक्ति अयुब होइन, परमेश्वरमा जुन एउटा ठुलो परीक्षा हुँदै थियो त्यहाँनिर शैतानले परीक्षा ल्याएको थियो अयुबको जीवनमा। अनि त्यो समयमा पनि अनि परमेश्वरले चाहिँ अयुबलाई भन्नुभएको थियो शैतानलाई, अथवा परमेश्वरले शैतानलाई भन्नुभएको थियो कि भनेको थियो कि अयुबको सबै कुरा तैँले रित्याउन सक्छस् होइन, उसको शरीरदेखि सबै कुरो, तर उसको प्राणलाई चाहिँ केही पनि गर्न सक्दैनस् भनेर परमेश्वरले भन्नुभएको थियो। अयुबको पुस्तक त्यहाँनिर 2 अध्यायको 5-6 पदमा हामीले पढ्यो भने त्यो पाउँछौँ। अनि अयुबको प्राणलाई चाहिँ केही गर्न सक्दैन भनेर परमेश्वरलाई थाहा थियो। अनि त्यो प्राणभित्र चाहिँ एउटा होइन मन छ नि त होइन, प्राणको एउटा भाग मन हो। अनि त्यो मनमा पनि 5वटा भाग होइन, इच्छा छ, भावना छ होइन, चेतना छ, विवेक छ। अनि यी कुराहरू चाहिँ के थियो त अयुबको पनि परमेश्वरमा थियो। अनि अयुबको होइन इच्छा परमेश्वरमा थियो, अयुबको होइन भावना परमेश्वरमा थियो, अनि अयुबको चेतना पनि परमेश्वरतिर थियो होइन। अयुबले जति पनि सोच्ने शक्ति सामर्थ्य परमेश्वरमै थियो। अनि त्यो भएको कारणले गर्दा परमेश्वरलाई थाहा थियो, किनकि यसले चाहिँ उसको मनले चाहिँ मेरै आराधना गर्छ, मेरै प्रशंसा गर्छ, म माथि भरोसा राख्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यही भएर शैतानले त्यो प्राणमा र उसको मनमा यति पनि केही हलचल गराउन सकेन। अनि त्यसै गरेर होइन अनि कलसीको पुस्तकले पनि हामीलाई त्यही भन्छ कि कलसी 3 अध्यायको त्यहाँनिर 2 पदमा होइन माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन। अनि किनकि पृथ्वीमा भएको कुराहरू त हामीलाई लोभ्याउँछ नि त, हाम्रो होइन शरीरको कुराहरूले लोभ्याउँछ, संसारमा भएको हरेक थोकहरूले हामीलाई लोभ्याउँछ। तर पनि हाम्रो मनलाई चाहिँ होइन परमेश्वरतिर स्थिर भएर हामी माथिको कुरालाई हेर्छौँ भने चाहिँ अनि संसारको ती अप्ठ्यारो परिस्थिति, लोभिने कुराहरू होइन, रिस, घमण्ड होइन, दुष्टाइको कुराहरू, व्यभिचारको कुराहरू, यी विभिन्न छन् त होइन संसारमा होइन, शरीरमा छ। अनि त्यो हामी यो एउटा भित्री पाटो छ, अनि यसले चाहिँ हामीलाई खराब बाटोतिर लान सक्छ अनि मृत्युतिर हामीलाई धकेल्न सक्छ। हो, हामी बचाइएको छौँ, तर पनि हाम्रो मन चाहिँ होइन यदि संसार शरीरतिर छ भने हामीले जुन एउटा परमेश्वरबाट पाउने प्रतिज्ञाहरू छ होइन, परमेश्वरबाट पाउने एउटा आशिषहरू छ, अनि त्यो हामीले परमेश्वरभन्दा बाहिर रहेको कारणले गर्दाखेरि अनि परमेश्वरले त्यो रोक्न पनि सक्नुहुन्छ होइन, बन्द पनि गर्न सक्नुहुन्छ। अनि किन त्यो गर्नुहुन्छ भन्दाखेरि उहाँले प्रेम गर्नुहुन्छ नि त तपाईँ र हामीलाई। अनि त्यो प्रेम गरेको कारणले गर्दा, किनकि यो चाहिँ मेरो मार्ग, मेरो निर्देशनमा हिँड्नुहोस् भन्ने परमेश्वरको इच्छा छ। अनि त्यही भएर अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ है, हे मेरा जनहरू हो, तिमीहरूले चाहिँ माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन, किनकि शरीरमा पनि होइन होइन, रिस, घमण्ड होइन यी कुराहरू छन् यो संसारमा, डाहा छ, घमण्ड छ, रिस छ, विभिन्न कुराहरू छन् त होइन। अनि त्यसले चाहिँ हामीलाई असर पार्छ अनि परमेश्वरको महिमा गर्नको निम्ति हामीलाई समस्या ल्याउँछ, बाधा ल्याउँछ। त्यही भएर हाम्रो मनलाई होइन परमेश्वरले दिनुभएको जुन एउटा हामीभित्रको एउटा जुन स्वरूप छ, त्यो स्वरूप पनि हाम्रो मन हो होइन। परमेश्वरको जुन एउटा स्वरूप छ अनि त्यो स्वरूप जुन एउटा मन हो, अनि त्यो मन चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अनि त्यही मनले चाहिँ होइन हामी सोच्ने गर्छौँ, निर्देशन गर्ने काम गर्छौँ होइन, कल्पना गर्ने काम गर्छौँ, थाहा गर्ने काम गर्छौँ। अनि यो एउटा व्यवहारिक पाटो हो तपाईँ र हाम्रो। अनि त्यही मनले नै हामीलाई नियन्त्रण गर्छ। यदि मैले मेरो मनले होइन कसैमाथि अलिकति नकारात्मक सोच राखेँ भने त्यो मान्छेप्रति, त्यो व्यक्तिप्रति नकारात्मक नै भएर जान्छ। यदि त्यो व्यक्तिको लागि मैले, कुनै व्यक्तिको लागि मैले सकारात्मक सोच राखेको छु भने मेरो मनले त्यो व्यक्तिको लागि मैले सकारात्मक सोचेको हुन्छु, ताकि उसको भलाइपना होइन, उसको ऊप्रति दया प्रेम होइन त्यो कुराहरू निस्किन्छ। त्यसै कारणले हामी चाहिँ परमेश्वरमा विश्वास गरेको, येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। अनि यो विश्वासको कारणले गर्दाखेरि हाम्रो मन चाहिँ परमेश्वरमा छ। अनि हाम्रो मनले चाहिँ परमेश्वरको महिमा गर्नका लागि अति नै आवश्यक छ। अनि यो मन चाहिँ होइन परमेश्वरले दिनुभएको हामीभित्रको मन चाहिँ होइन, हामीभित्रको सोच चाहिँ अरू कुरातिर होइन तर माथिको कुराहरूतिर मन लगाउनु, जसरी अयुबले लगायो नि त होइन। अयुब त्यस्तो कन्डिसनमा पनि अयुब के भयो त, स्थिर भएर खडा भएर परमेश्वरतिर मन लगायो। अनि परमेश्वरले अयुबको जीवनबाट अद्भुत कार्य गर्नुभयो। अनि अयुबको जीवनबाट त्यो अद्भुत कार्य परमेश्वरले गर्नुहुन्छ भने तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले अद्भुत कार्य गर्नुहुन्छ। अनि यसैको निम्ति यस पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। अनि उहाँमा हामीले विश्वास गऱ्यौँ भने हरेक मानिसले जसले विश्वास गर्छ भने होइन त्यो स्थिरतामा रहेर परमेश्वरतिर मन लगाउँछ भने अवश्य पनि परमेश्वरले हामीले जस्तो सुकै होइन परिस्थितिबाट पनि बाहिर निकाल्नुहुन्छ। आमेन। हुन्छ, हामी पास्टर कमललाई यो समय दिनेछौँ। हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। हुन्छ, परमेश्वरलाई महिमा होस्। यो बिहानी एकदमै गर्मी छ अनि स्वागत छ फेरि हाम्रो सृजना बहिनी होइन, हाम्रो किरण भाइ। एकछिन ताली बजाइदिउँ नि त उहाँहरूको लागि ल, गर्मीमा भए पनि होइन, यो चाहिँ शीतलता होस् भनेर ताली हो। तर हावा चलिरहेछ होइन, मैले चाहिँ चिसो चिसो हावाको महसुस गरेँ। त्यस्तो गर्मी त अब भयो अघि चाहिँ छिटो यो भित्र पस्दाखेरि चाहिँ, तर हावा चलिरहेको कारणले शीतल शीतल भयो जस्तो लाग्यो मलाई। अनि परिचयको वचन हामीले सुन्यौँ नि होइन, मन अनि माइन्ड पनि भन्छौँ हामी। अनि यो मन चाहिँ एउटा अदृश्य भाग हो होइन, प्राणको एउटा अदृश्य भाग हो। अनि यो मनमा चाहिँ हाम्रो सोचहरू परिचालन हुन्छ होइन, सबै कुराहरू सोचहरूको चाहिँ यो भण्डार हो मन चाहिँ। अनि यहाँ छेउ चाहिँ सोचहरू परिचालन हुँदछ। अनि यो प्राणको चाहिँ एकदमै महत्त्वपूर्ण भाग हो यो मन चाहिँ। अनि सायद मत्तीको पुस्तक 22 अध्यायमा हुनुपर्छ कि तिमीहरूको सारा मनले चाहिँ परमप्रभुलाई के गर, प्रेम गर भन्नुभयो नि त। भनेपछि हेर्नुहोस् त यो मन कति महत्त्वपूर्ण छ। अनि यो मनले चाहिँ परमप्रभुलाई प्रेम गर्न अत्यन्तै आवश्यकता छ। अनि यो सुन्दर वचनको लागि परमेश्वरलाई महिमा भएको होस्। म तपाईँहरूलाई आज आवाजको विषयमा केही कुराहरू बताउन चाहन्छु। अनि छोटो समयमा होइन, म धेरै समय लिन चाहन्न कि एकदमै माहौल एकदमै तातिएको छ होइन, गर्मी छ। अनि छोटो समय म तपाईँहरूलाई आवाजको विषयमा केही कुराहरू बताउन चाहन्छु र तपाईँले अत्यन्तै ध्यान दिनुहोस्, यो वचन अत्यन्तै महत्त्वपूर्ण छ। छोटो समयमा भए पनि यो वचनले पक्कै पनि हाम्रो आत्मिक लाभ गराउनेछ। यूहन्नाको पुस्तक 10 अध्याय, 10 अध्याय, यूहन्नाको पुस्तक 10 अध्याय म 27 पदलाई पढ्नेछु। यहीँ यसरी लेखेको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि म तिनीहरूलाई चिन्छु। होइन, मेरो भेडाहरूले मेरो स्वर सुन्छ। यहाँ परमेश्वरले नै भन्दै हुनुहुन्छ होइन, मेरो भेडाहरूले चाहिँ मेरो स्वर सुन्छ, मतलब उहाँको भेडाहरूले चाहिँ उहाँको स्वर सुन्दछ। अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। आमेन। प्रभु धन्यवाद तपाईँलाई आजको यो सन्देशको लागि। प्रभु आशिष दिनुहोस्, हामीलाई अनुग्रह गर्नुहोस् अनि सुन्ने हाम्रो कानहरूलाई खोलिदिनुहोस्, सुन्ने हृदयहरूलाई हाम्रो तयारी गरिदिनुहोस्, ताकि तपाईँको वचन सुनेर प्रभु हामी आत्मिक रूपमा निर्माण हुन सकौँ, वृद्धि हुन सकौँ। अनि यो वचनद्वारा प्रभु तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद यी सबै कुराहरूका लागि, आशिष र अनुग्रह गर्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। पास्टर सिबेलीले एउटा कुरो भन्नुहुन्थ्यो कि यो भोइसमा अर्थात् यो साउन्डमा, यो आवाजमा चाहिँ एउटा बत्ती छ होइन, लाइट छ। अहिले यस्तो गर्मी छ, मैले आइसक्रिम भन्यो भने तपाईँहरूको दिमागमा के पिक्चर आउँछ?
ठन्डा हुन्छ, एकदम आनन्द
चिसो हुन्छ होइन। अनि एउटा त्यो पिक्चर आउँछ नि त हाम्रो दिमागमा होइन। पास्टर सिबेलीले चाहिँ मोमो भन्नुहुन्थ्यो, अनि मोमो भन्ने बित्तिकै चाहिँ हाम्रो दिमागमा त्यो एउटा बत्ती आउँछ नि त होइन, लाइट आउँछ। नदेखे तापनि त्यसले चाहिँ एउटा ज्योति ल्याउँछ क्या हामीलाई। भनेपछि यो भोइसमा होइन, यो आवाजमा चाहिँ त्यो एउटा ज्योति छ होइन। यो ज्योतिले चाहिँ एउटा अन्धकारलाई हटाउने कार्य पनि गर्दछ एक हिसाबले होइन। बाइबलमा हामी हेर्छौँ भने ज्योतिले चाहिँ पक्कै पनि अन्धकारलाई हटाउँदछ। अनि बाइबलले भन्छ हामीलाई कि हिजोको दिनमा चाहिँ तिमीहरू अन्धकारमा थियौ, तर आज परमेश्वरले चाहिँ तिमीहरूलाई प्रिय पुत्रको राज्यमा सार्नु भएको छ होइन। कलस्सी 1:13 पदलाई पढ्नुभयो भने तपाईँले यो कुरालाई पाउनुहुन्छ। अनि यो आवाज एकदमै महत्त्वपूर्ण छ होइन, आवाज अत्यन्तै महत्त्वपूर्ण छ।
हामी हरेक दिन यो कानले हरेक कुराहरू हामी सुन्छौँ, होइन? हरेक कुराहरू हामी सुनिरहेका हुन्छौँ। हाम्रो हातमा फोन छ, हेर्नुहोस् त, जब फोन खोल्छौँ हामी सोसल मिडियामा समय बिताउने मानिसहरू नै छौँ प्राय, होइन? फेसबुक चलाउँछौँ, इन्टरनेट चलाउँछौँ, हामी युट्युब चलाउँछौँ। हेर्नुहोस् त, त्यहाँ अनेक किसिमका आवाजहरू हामीसँग छ, हाम्रै हातमा छ, हाम्रै फोनमा छ, होइन? अनि त्यो आवाजहरू हामीले सुनिरहेका हुन्छौँ। अनि संसारमा यस्ता थुप्रै आवाजहरू छन् जुन आवाजहरू चाहिँ अत्यन्तै खराब छ, अत्यन्तै गलत छ। त्यसले कहिले पनि हामीलाई सही दिशातिर कहिले पनि डोर्याउँदैन, होइन? यो आवाजले नै हो हामीलाई, सही आवाजले हामीलाई सही बाटोतिर लान्छ भने र गलत आवाजले हामीलाई गलत बाटोतिर नै लान्छ, होइन? यसकारण हामीले एउटा विश्वासी भएको कारणले गर्दाखेरि हामी जेसुकै हामी सुन्दैनौँ, होइन? हामी जेसुकै हामी सुन्दैनौँ। अनि बाइबलले त्यही भन्छ, तिमी के सुन्छौ तिमी होसियार हौ, होइन? तिमी के सुन्छौ? सायद मैले यो खण्डलाई बिर्सेँ, सायद मर्कुस 8:18 पद हुनुपर्छ, होइन? तिमी के सुन्छौ तिमी होसियार हौ भनेर बाइबलले बताएका हामी पाउँछौँ। मतलब एउटा विश्वासी यो सुन्नका लागि अत्यन्तै होसियार हुन आवश्यकता छ, होइन? अत्यन्तै होसियार हुन आवश्यकता छ सुन्नका लागि चाहिँ। मतलब हरेक आवाजहरूले चाहिँ हामीलाई असर गरिरहेको हुन्छ, हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो प्राणलाई, होइन? प्राणभित्र भएको भागहरूलाई चाहिँ यो आवाजले अत्यन्तै असर पारिरहेको हुँदछ। यसकारण हामीले सही कुराहरूलाई सुन्नको लागि हामीले प्रयास गर्न आवश्यकता छ, होइन? अनि हाम्रो मनमा त धेरै आवाजहरू आउँछ नि त, होइन? हाम्रो हृदयमा त धेरै आवाजहरू हुँदछ। कतिपय आवाजहरूले चाहिँ हामीलाई प्रार्थना गर्नको निम्ति भन्दछ, होइन? कहिलेकाहीँ हेर्नुहोस् त, हामीलाई अत्यन्तै प्रार्थना गर्न लागि त्यो मन आइरहेको हुन्छ, होइन? यो चाहिँ एउटा आवाज हो, यो चाहिँ एउटा राम्रो सल्लाह हो, यो चाहिँ एउटा राम्रो आवाज हो। कहिलेकाहीँ हामीलाई बाइबल पढ्नको निम्ति त्यो आवाज चाहिँ हाम्रो हृदयमा, होइन, एकदमै घन्किरहेको हुन्छ भनौँ न एक हिसाबले, होइन? त्यो आवाज दन्किरहेको हुन्छ हामीभित्र, बाइबल पढ, प्रार्थना गर, होइन? तिमी परमेश्वरको लागि छौ यो ठाउँमा, तिमी परमेश्वरको लागि जिउनुपर्छ, तिमी परमेश्वरको सेवा गर्ने व्यक्ति हो, हेर तिमी जहिले पनि परमेश्वरमा अगाडि बढ्न आवश्यकता छ। हेर्नुहोस् त, यस्तो आवाजहरू आउँछ नि हामीलाई, होइन? कहिलेकाहीँ यस्ता आवाजहरू पनि हामीलाई आउँदछ। तर कतिपय त्यस्तो खराब आवाजहरू पनि हामीलाई आउँदछ, होइन? खराब आवाजहरू पनि आउँदछ जसले चाहिँ हामीलाई आत्मिक कुरातिर, परमेश्वरको कुरातिर चाहिँ नजानको निम्ति, होइन, सङ्गति नजानको निम्ति, बाइबल नपढ्नको निम्ति, प्रार्थना नगर्नको निम्ति पनि ती आवाजहरूले चाहिँ हामीलाई एकदमै डोर्याउने प्रयास गरिरहेको हुन्छ। भनेपछि मैले भन्न खोजेको, हाम्रो अगाडि जे पनि छ आवाजहरू, अनि हामी कुन आवाजलाई हामी सुन्छौँ, कुन आवाजलाई हामी ठम्म्याउँछौँ, कुन आवाज चाहिँ मेरो निम्ति सही हो। कतिपय यस्तो पनि हुन्छ, यो आवाज सही हो मलाई थाहा छ तर मलाई गर्न मन लाग्दैन, होइन? त्यस्तो पनि हुन्छ नि है। कतिपय समयमा सही आवाज हो यो चाहिँ मैले ठम्म्याएँ, यो चाहिँ परमेश्वरले बोल्नुभयो मेरो जीवनमा, यो मेरो आत्मिक उन्नतिको लागि हो, यो मेरो परिवारको लागि हो, मेरो व्यक्तिगत जीवनको लागि हो, यो सही छ भन्ने कुरो मलाई थाहा भयो, मैले आवाजलाई ठम्म्याएँ, तर मलाई कहिले काहीँ त्यो गर्न मन लाग्दैन, त्यो आवाजलाई सुन्न मन लाग्दैन, त्यस्तो पनि हुन्छ। अनि कतिपय यस्तो आवाजहरू छन् जुन गलत हो, मेरो निम्ति, मेरो परिवारको निम्ति, होइन, मेरो मण्डली परिवारको निम्ति यो ठिक छैन भन्ने कुरो पनि मलाई थाहा छ, तरै पनि म त्यो कुराहरूलाई चाहिँ मेरो जीवनमा चाहिँ ल्याउन चाहन्छु, सुन्न चाहन्छु, अभ्यास गर्न चाहन्छु, होइन? अनि त्यो चाहिँ मेरो समस्या हो, तर त्यो चाहिँ मेरो समस्या हो। यसकारण यो आवाजको विषयमा एउटा विश्वासीले